हजुर नमस्कार, म स्वयं रत्नलाल सापकोटा, सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ प्रेसिडेन्ट। त्यसै गरी यहाँ मसँग हुनुहुन्छ जिक्टु भोटिया सर, सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ वर्किङ प्रेसिडेन्ट। त्यसै गरी हाम्रो ल्यान्डु भोटिया सर हुनुहुन्छ, उहाँ जेनरल सेक्रेटरी सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ। आज हामी धेरै दिनको अन्तराल बादमा केही कुराहरू सिक्किमे र यहाँका सरकार र सेन्ट्रल जो हाम्रो भारत सरकार छ उहाँहरू समक्ष केही सुझाव सन्देशहरू लिएर यहाँ आएका छौँ। विशेष कुरा सबैलाई विविध भएको हो, अहिले चर्चाको विषय छ एसआइआर है। यो एसआइआर हुनुपर्ने या नहुनुपर्ने, सिक्किममा हुन्छ कि हुँदैन भन्ने धेरै चर्चा भइरहेछ। विभिन्न जग्गामा हामीले देख्यौँ, बिहारमा भयो, अहिले बङ्गालमा हुँदैछ होइन। हाम्रो मन्तव्य के छ एज अ सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ भनेको एउटा सिक्किमको संस्था हो है, सिक्किमको हितको लागि काम गर्ने संस्था र सिक्किमेहरूको सोच के छ भन्ने विषयमा हामी त यो एसआइआर भन्दा पनि अगाडि, धेरै अगाडिदेखि नै हामी भोटर लिस्ट रोटेसन गरिरहेछौँ। यहाँ इलिगल भोटरको विशेष जसले इलिगल भोटरहरू बनाउनु भएको छ उहाँहरूको विरुद्धमा फर्म 7 भरेर हामी काम गरिरहेको थियौँ है। त्यसै गरी यो एसआइआर आयो, यसमा सर्वप्रथम त म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु है। जसरी हाम्रो प्रधानमन्त्रीज्यू, राष्ट्रपति महोदय, गृहमन्त्री सबै मिलेर यो सिक्किममा पनि हुनुपर्छ है, जो पहिला भएको छ अरू जग्गा भयो। र एउटा खुसीको कुरा चाहिँ के लाग्छ मलाई भने अरू जति पनि स्टेटहरूमा गयो प्राय एसआइआरको विरोध हुँदैछ, एसआइआर हुनु हुँदैन हुनु हुँदैन भन्ने धेरै जग्गा हामीले सुन्यौँ। सबै स्टेटमा भन्न नमिल्ला, कतिवटा स्टेटमा त्यस्तो भयो, तर हामी सिक्किममा चाहिँ एसआइआर हुनुपर्छ भनेर यहाँबाट हामी माग गर्दैछौँ। तर यसमा तर पनि छ, किन छ भने सिक्किममा चाहिँ एउटा यस्तो स्टेट हो सिक्किम चाहिँ, जसलाई चाहिँ 371F ले प्रोटेक्ट गरेको स्टेट हो र बोर्डर स्टेट हो। र यहाँ चाहिँ कुन हिसाबले एसआइआर हुनुपर्ने, हुनु त पर्ने, अहिले 2002 को गरेर हुँदैन। यहाँनिर हामीलाई चाहिँ 1974 को भोटर लिस्टको आधारमा यहाँनिर चाहिँ एसआइआर लागू हुनुपर्छ सिक्किममा। अर्को कुरा, या त सिवाई एसएससी होल्डर भएको व्यक्तिले मात्र भोट लाउने अधिकार छ, यो कानुनी रूपमा छ, यो हामी त्यसै बोलेको छैनौँ, यो कानुनले दिएको कुरा हो। र बादमा आएर धेरै कुराहरू बदलाव भयो भन्छ, तर सिक्किमको कानुनमा कुनै पनि बदलाव भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा एसआइआर एकदम ल्याउनु जरुरी छ, तर सिक्किमको कानुनको हिसाबले ल्याउनु पर्यो। जुन बिहारमा भयो त्यही प्रकारले होइन, बङ्गालमा भयो त्यही प्रकारले होइन, सिक्किमको आफ्नो प्रावधानको हिसाबले यहाँनिर एसआइआर लागू हुनुपर्छ। अहिले सबैलाई थाहा छ म्यापिङ हुँदैछ है, विभिन्न जग्गामा बिएलओहरू गएर म्यापिङ गर्नु हुँदैछ। तर यो कस्तो हुँदै रहेछ भने कति जग्गाबाट हामीलाई पनि फोनहरू आउँछ है, हामी कति कुरा यही विषयमा कामहरू गरेको हुनाले कतिवटा कुराहरू आउँदैछ कि कति जग्गा चाहिँ दबाब हुँदैछ अरे बिएलओहरूलाई है। कुनै कसले फोन गर्छ अरे, ठुलो मान्छेले फोन गर्यो, ठुलो सानो यहाँ कोही पनि छैन, भोटिङ राइट्स भनेको बराबरी हो। त्यसले गर्दा कसैले कसैलाई दबाब नदिनुहोस्। मेन कुरा के छ भने अब हामीले आफ्टर एसआइआर, सिक्किममा एसआइआर भएर बादमा जब हामी फर्म 7 भर्नु परेको खण्डमा यदि तपाईँहरूले छुट दिएर हामीले फर्म 7 भर्यौँ भने त्यसको जिम्मेवार पहिलो व्यक्ति बिएलओ हुन्छ, सेकेन्डमा पञ्चायत हुनेछ। उनीहरूलाई हामी छोड्दैनौँ, किन अहिले भेरिफाई गर्नु पर्यो। तपाईँहरू कसैले दबाब दिनेछ भने गएर थानामा एफआइआर गर्नुहोस्, तपाईँहरूको काम हो, तपाईँहरूले गर्नुपर्छ, कसैको दबाबमा होइन, तर इन्डिपेन्डेन्टली बिएलओले काम गर्नु पाउनुपर्छ र कानुनी हिसाबमा काम गर्नु पाउनुपर्छ। कानुनलाई बङ्ग्याएर होच्याएर कोनी के गरेर हुँदैन। ढिलो भयो, एसआइआर आयो, यसको लागि त मैले अघि पनि धन्यवाद दिएँ र सिक्किम सरकारलाई पनि अपिल छ, सिक्किममा एसआइआर ल्याउनु जरुरी छ। हामी सबै सिक्किमे मिलेर सिक्किममा एसआइआर ल्याउँ। यो मेरो लागि होइन, हजुर सरकारको लागि होइन, सारा सिक्किमीको हितको लागि हो यो। अर्को कुरा, यो एसआइआर सँगसँगै हामीले देखेको छौँ विभिन्न जग्गामा है, भोटको टाइममा हामी देख्छौँ एउटा वार्डमा, मेरो वार्ड वेस्ट पाण्डमको एउटा कुनै जिपियुको एउटा वार्ड छ, तर मेरो घर चाहिँ पाक्योङमा छ, म उहाँ गएर भोट हाल्दैछु पाक्योङमा, मेरो घर यहाँ वेस्ट पाण्डममा छ तर म पाक्योङमा भोट हाल्न जाँदैछु। यो काण्डहरू भइरहेको छ। आफू जहाँ बसिन्छ है, जस्तै म वेस्ट पाण्डमको सिङ्लेबुङ वार्डमा बस्छु भने मैले त्यहीँ भोट हाल्नु पर्यो नि। र विशेष चेलीबेटीहरू हाम्रो है विवाह भएर जानुहुन्छ, तपाईँहरूलाई हामीले रोकेको होइन, तपाईँहरूलाई अन्यथा भनेको होइन, तर तपाईँ जहाँ जानुहुन्छ नि विवाह भएर वल्लो वार्डबाट पल्लो वार्डमै जानुहोस्, सँगसँगै तपाईँको पति जहाँ हुनुहुन्छ त्यहाँनिर तपाईँको भोट सार्नुहोस् भन्ने हाम्रो अपिल छ। र बियालोहरूले पनि यो काम गरिदिनुहोस्। यदि ऊ त्यहाँ बस्दै बस्दैन भने जहाँनिर उहाँको वासस्थान छ त्यहीँनिर उहाँले भोट सार्नुहोस्। कतिजना यहाँबाट सोच्नुहोस् दार्जिलिङ बिहा भएर जानुभयो, उहाँ सार्नु पर्यो नि तपाईँको भोट। भोट हाल्नु चाहिँ यहाँ आउने, अधिकार यहाँ खोज्ने, तपाईँको सबै उहाँ छ। र यी पनि जिपियु भित्र एउटै जिपियुमा पनि वार्डदेखि वार्डसम्म है, एउटा वार्डदेखि 1देखि 3मा सार्नुहोस्। आफू 3मा बस्छ भने 1मा बस्छ भने 1मा राख्नुहोस्। यो आफ्नो हस्ब्यान्डको जहाँ छ त्यहाँनिर राख्नुहोस् र बियालोहरूले पनि यो काम गरिदिनुहोस् भन्ने अपिल गर्न चाहन्छौँ। र विशेष अब मैले यो भन्नै पर्ने मेरो व्यक्तिगत मलाई आफै लागेको है, प्रश्न लागेको, यो जति पनि भन्नै पर्ने कुराहरू मेन कुरा आयो। सिक्किममा मान्छेले भन्छ नि यो मूल निवासी मूलवासी कोनि के के संस्थाहरू छ, यिनीहरू त खालि हाम्रो पछाडि पर्छ भन्छ हैन। हो, हामी गैर सिक्किमेको पछाडि पर्छौँ। गैर सिक्किमे भन्नाले डकुमेन्ट्सको पछाडि पर्ने हो, हामी कुनै व्यक्तिको विशेष पछाडि पर्ने होइन हामी। र म एउटा सजेसन सिक्किम सरकारलाई दिन चाहन्छु। आज भारत सरकारले हामीलाई फन्डहरू दिएर हामी चलिरहेको छौँ है, सिक्किम सरकार चलिरहेछ। सिक्किममा रेभिन्यू कसरी आउने हामीले केही कुरा सोचेको छौँ है। यो कुराले इम्प्लिमेन्ट भइदियो भने सिक्किममा सायदै हाम्रोमा धेरै अवसरहरू प्राप्त हुनेछ। यो पहिलो कुरा के हो भने जस्तै हामी सिक्किममा प्रत्येक गाडीले इन्सुरेन्स गर्नुपर्छ हैन। जो इन्सुरेन्स हामी गरेको हुन्छौँ एउटा मिनिमम उसमा पनि 20,000 30,000 40,000 लागिराखेको छ। एसके नम्बर गाडी जति पनि छ, चाहे सानो होस् चाहे ठुलो होस्, स्कुटी बाइक जति पनि इन्सुरेन्स गर्नुपर्ने हुन्छ यो सिक्किम सरकारको अन्डरमा, जस्तै सिक्किमको ब्याङ्क छ एसबीएस, सिस्को ब्याङ्क छ, इत्यादि ब्याङ्कहरू छ नि सिक्किमको, यसमै इन्सुरेन्स भइदियो भने हामीलाई धेरै सुविधा पर्ने रहेछ। आज अरबौं रुपियाँ बाहिर गइरहेको छ हाम्रो वर्षमा, त्यो पैसा सिक्किममा बस्नु, सिक्किमको मान्छेले इन्सुरेन्स गर्दैछ, सिक्किममा त्यो पैसा बस्नु पर्यो। अर्को कुरा फाइदा के छ, मेरो इन एक्सिडेन्ट भयो केही महिना अगाडि है, त्यसमा मैले पनि आफ्नो इन्सुरेन्स क्लेम गर्नु थियो। क्लेम गर्न आज 2.5-3 महिना बित्यो, मेरो अहिलेसम्म मेरो इन्सुरेन्स क्लेम भइसकेको छैन। कारण टाढा छ नि त, म आफै स्वयं जानु सक्दिनँ। सिक्किममै हो भने त प्रत्येक व्यक्ति जग्गा जग्गामा गएर अफिस अफिसमा त्यो शाखा खोलिदिँदा भयो। एसबीएसले, सिस्को ब्याङ्कले, जति पनि सिक्किमको ब्याङ्क, सिक्किम सरकारको अन्डरमा ब्याङ्कहरू आउँछ, गाडीको घरको इन्सुरेन्सहरू चाहिँ सिक्किम सरकारले सिक्किममै गर्ने प्रावधान गरिदिनु भयो भने यो मलाई व्यक्तिगत होइन, प्रत्येक सिक्किमेलाई पनि फाइदा छ र सिक्किम सरकारलाई पनि फाइदा छ, सिक्किम राम्रोसँग अगाडि बढ्न सक्छ। त्यसै गरी अर्को कुरा आयो, यहाँनिर म पढेको छु है अहिले, त्यही कारण म यो कुराहरू भन्दैछु है। जस्तै हामी गाडीको लोन लिन्छौँ है, गाडीको लोन लिँदा चाहिँ हामीलाई छिटो मिठो के छ, प्राइभेट कम्पनीहरू छ है, जस्तै यो महिन्द्र भयो, त्यहाँबाट आएर श्रीराम फाइनेन्स भयो, इत्यादि फाइनेन्सहरू छ है सिक्किममा, बाजाज फाइनेन्स भयो, हामी त्यहाँबाट लिँदैछौँ। रेट अफ इन्ट्रेस्ट यति बेसी हुँदो रहेछ, यो पनि त स्टेट ब्याङ्क अफ सिक्किम अनि सिस्को ब्याङ्कहरू, यी ब्याङ्कहरूबाट हामीलाई सिक्किमेलाई लोन प्रावधान मिलाइदियो भने यो इन्ट्रेस्ट पनि त हाम्रै सिक्किममै बस्छ, यो त बाहिर जाँदैछ। अब मैले श्रीरामको कुरा गरिहालेँ है, म अलिकति यो खुलासा मैले नगरी भएको छैन, कारण कसरी लुटिँदै रहेछौँ हामी भन्ने कुराहरू म एकदम स्पष्ट रूपमा पेपरसँग देखाउँछु है। गत 4 सेप्टेम्बर 2025 को राति यानि कि 5 सेप्टेम्बरको बिहान लगभग 1 बजी मैले खबर पाउँछु मेरो गाडी जल्यो, जलाइयो। कसरी जल्यो पुलिसले इन्भेस्टिगेसन गर्दैछ, अहिलेसम्म पत्ता लागेको छैन। म कसैलाई दोस्याउनु छैन अहिले मेरो, तर मैले तत्काल मैले जहाँबाट लोन लिएको थिएँ है त्यहाँ मैले खबर गरेँ, इन्सुरेन्स कम्पनीलाई खबर गरेँ, इन्सुरेन्सले पनि आफ्नो कामहरू प्राय प्राय अहिले 2.5-3 महिना बित्दाखेरि लगभग कम्प्लिट भयो भन्दैछ। तर जुन यो श्रीराम फाइनेन्स भन्ने फाइनेन्स छ, यो कम्पनीले चाहिँ कसरी लुटेको छ भन्ने मैले एउटा लिखित रूपमा पहिलो पत्र पठाएको थिएँ है, त्यो मेरो फोनमा छ, यो बादमा मेरो एक्सेप्ट भएको छ, यहाँ एक्सेप्ट भएको पनि म देखाउँछु है। जब मैले एउटा लेटर पठाएँ कि मेरो गाडी चाहिँ यो यो हालतमा जल्यो र म अहिले तपाईँको लोन पेड गर्न सक्दिनँ जबसम्म मेरो इन्सुरेन्स क्लेम हुँदैन भनेर मैले भन्दा मलाई 10 दिनसम्म मेरो एउटा एप्लिकेसन धरि रिसिभ गर्नु सकेन। जहाँबाट मैले फाइनेन्स लिएको छु आधी घन्टामा मेरो घरमा पुग्छ, त्यो स्पोटमा पुग्ने जग्गा छ, उनीहरू आउनु सकेन। र मैले त्यति बेला 14 सेप्टेम्बर 2025 को दिन मैले सोधेँ, अब मेरो बाँकी कति छ त मैले तपाईँहरूलाई तिर्नुपर्ने बाँकी भन्दा उहाँहरूले दिएको पेपर यहाँ छ है मेरोमा है, 14/9/2025 चाहिँ मैले तिर्नुपर्ने ब्यालेन्स रहेको थियो 8,23,320 रुपियाँ थियो। 8,23,320 रुपियाँ उहाँहरूले दिएको हो। यो मैले बनाएको होइन, अहिले पनि स्पष्ट रूपमा मेरो फोनमा पनि छ। त्यहाँबाट मैले अहिले आएर उहाँहरूसँग बात गर्दै गरेँ अनि मैले एउटा इन्स्टलमेन्ट तिरेँ। 14 तारिक मलाई उहाँहरूले दिनुभयो, लगभग 23,000 को इन्स्टलमेन्ट मैले तिरेँ, रह्यो मेरो 8 लाख रुपियाँ। तर उहाँहरूलाई अहिले मैले मेरो इन्सुरेन्स अब क्लेम भयो है, क्लेम हुँदा चाहिँ मैले कति तिर्नुपर्छ भनेर आज 29 नोभेम्बर है, लगभग 2.5 महिना बादमा मैले दुईटा इन्स्टलमेन्ट तिरेको छैन। अहिले मलाई उहाँले दिनुहुँदैछ, यो हिजोको है, हिजोको 28 तारिकको रिपोर्टमा उहाँले दिनुहुँदैछ 9,19,000। हेर्नुहोस् है, 2 महिनाभित्रमा मेरो चाहिँ कसरी चाहिँ बढ्यो त 1,15-20 हजार रुपियाँ। किन लुटेको हाम्रो सिक्किमको जनतालाई? कोही बोल्नु सक्दैन भनेर लुटेको यिनीहरूले। यस्ता कम्पनीहरू बन्द हुनुपर्छ, जाँच हुनुपर्छ, सम्बन्धित निकायहरू कहाँ छन्? यसरी लुटिएका छन् हाम्रा व्यक्तिहरू। हाम्रा सिक्किमेलाई नि जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। त्यो मान्छेले इन्सुरेन्स क्लेम गर्छ नि, उसलाई त परेको छ। हिजो मात्र त्यहाँको श्रीराम फाइनेन्स म्यानेजर सिङतामले मलाई के भन्नुभयो भने, यहाँ लिखित रूपमा छ, यो म सबै देखाउँछु अहिले प्रेसमा है। उहाँले भन्नुभयो तपाईँको इन्सुरेन्स क्लेम भइहाल्छ त तपाईँ किन सुर्ताउनु भएको? के इन्सुरेन्समा क्लेम भएको पैसा जति चाहिँ सबै उनीहरूलाई बुझाउनु पर्ने? अब हामी मैले यो प्रश्न गरेँ र मैले उहाँलाई यतिसम्म पनि भने, यो कुरा तपाईँले नै समाधान गर्नुहोस् सर, म त परेको छ, तपाईँको म पैसा तिर्नु तयार छु, इन्सुरेन्स रेडी छ भन्दा चाहिँ नभए भएन भएन भने चाहिँ म सारा सिक्किमेको माझमा जान्छु थ्रु मिडिया भन्दा जानुहोस्। यति साह्रो धम्कीसँग उहाँहरू बोल्छ। जब उहाँहरूको जग्गामा चाहिँ हामी गएर नि हामीले लोन एप्लाई गर्दाखेरि चाहिँ नि उहाँहरू चाहिँ घरमा धाएर 10 पल्ट धाएर आजै हुन्छ भोलि हुन्छ गर, कुनै कानुन देखाएको हुँदैन हामीलाई तिनीहरूले। त्यति बेला जबरजस्ती भए पनि लोन दिलाउँछ उनीहरूले। इभन अहिले मलाई के भन्दैछ, तपाईँको त सिभिल डाउन थियो र पनि हामीले लोन दियो, डाउन थियो भने किन दिनु? जब म पाउने लायकको छुइनँ भने त मलाई लोन दिनु भएन नि। त्यसले गर्दा नै म भन्दैछु एसबीएसले नै अब लोन प्रावधानको गाडीहरूको लोनहरू, जस्तै अहिले सायद गभर्मेन्ट इम्प्लोइजहरूलाई चाहिँ एसबीएसले गर्नु हुँदै होला है, यहाँको अनइम्प्लोइडहरूलाई पनि है, सिक्किमेलाई, खाँटी सिक्किमेलाई भन्दैछु म, यहाँ अन्यलाई दियोस् नदियोस् उहाँहरूको विचार हो है, तर सिक्किमेको त आफ्नो जग्गा जमिन छ, सिवाई हुने व्यक्तिलाई त एसएससी हुनेलाई चाहिँ यहाँबाट लोन प्रावधान मिलाउनुपर्छ। र इन्सुरेन्सको 2.5 महिनामा मेरो क्लेम भयो भने यीको भयो भने चाहिँ तपाईँको हामीले 15 दिनभित्रमा लगभग क्लेम पाउँछौँ नि, यो पनि त हामीलाई सुविधा रह्यो। यो श्रीराम फाइनेन्सले धेरै नै मान्छेलाई लुटेको है, म त लुटेकै भन्छु किनभने मलाई लुटिराखेको छ उहाँहरूले, यो काम नगरोस्। अब अर्को एउटा अन्तिममा एउटा कुरा राख्न चाहन्छु। हाम्रोमा धेरै जग्गाबाट खबर आइरहेको छ है, नाम अहिले हामी खुलाउँदैनौँ किनभने सायद सिक्किमेहरूले त्यो कामहरू गर्नु हुँदै होला। तपाईँहरूलाई हामी होसियारी गराउँदैछौँ है। सिक्किममा जस्तै सेकेन्ड ह्यान्ड गाडीहरू बेचिन्छ धेरै जग्गा, धेरैले खोलिएको छ, कोही कार बजार पनि के के भनेर, तर तपाईँहरू स्वयंले डकुमेन्ट्स पनि बनाउँदै गर्नु हुँदै रहेछ है यो कुरा। म गाडी किन्नु आयो, म मेरो डकुमेन्ट्स मैले तपाईँलाई दिएँ भने त म गाडी किन्न सक्छु, तपाईँले चाहिँ अफर हो यो, यहाँ अफर छ, आउनुहोस् तपाईँको डकुमेन्ट्स हामी बनाइदिन्छु भनेर गलत ढङ्गमा डकुमेन्ट्सहरू बनिँदैछ भन्ने कुराहरू आएको छ। हामी नाम खुलासा अहिले गर्दैनौँ। समयमा तपाईँहरू सुध्रिनु भएन भने यसमा सम्बन्धित निकायहरू तपाईँहरू को को हुनुहुन्छ, तपाईँहरूले यो कानुनी प्रक्रियामा जानुपर्नेछ। यदि तपाईँले त्यो गलत काम गर्नुभयो भने सायद हुन सक्ला कानुनी मुताबिक तपाईँको लाइसेन्स पनि खारेज हुन सक्छ। त्यसले गर्दा तपाईँहरूलाई एउटा चेतावनी छ। र हामीले सिक्किमको सन्दर्भमा अघि कुरा गर्दै थिएँ मैले है, एसआईआर को विशेष कुरा गर्दाखेरि स्पेसल केसको आधारमा सिक्किम अहिले 50औं वर्षगाँठ मनाइरहेको छ, स्वर्ण जयन्ती समारोह यहाँ भइरहेको छ हाम्रो है, विभिन्न कुराहरूमा भइरहेको छ। यसमा भारत सरकारले निगरानी राखेर, सिक्किम सरकारले पनि डिमान्ड राखेर स्पेसल केस, किनभने हाम्रो स्टेटै स्पेसल हो, स्पेसल प्रोभिजन पाएको स्टेट हो, यहाँ बोर्डर स्टेट छ, वरिपरि छ, बोर्डर खुल्ला छ, दुनियाँ आएर बसिरहेछ। आज बिहारमा 68 लाख भोट काटिन्छ भने, बङ्गालमा काटिन्छ भने के सिक्किममा इलिगल भोटर छैनन्? हामीले पनि हजारौंको संख्यामा फर्म 7 भरेर भोट डिलेसन गरेको छौँ। हामी मात्रै होइनौँ, सिक्किमको हर व्यक्तिहरूले, हर सङ्घ संस्थाहरूले यो काम गरिरहेका छन्। अब हामीले गर्नु नपरोस् न यो काम, सरकारले, भारत सरकारले चाहिरहेको छ, सिक्किम सरकारले चाहेर, तर बिन्ती छ, 2002 होइन 1974 को, किनभने यो कानुनमै छ। हेर्नुहोस्, कानुनले दिएको हाम्रो प्रावधान हो यो है। ओल्ड ल हाम्रोमा प्रोटेक्ट छँदैछ। Representation Act Sikkim Subject Act 1974 RSSA 1974 अहिले पनि भ्यालिड छ, यसमा एमेन्डमेन्ट या त रिपिल भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा जे छ ओल्ड लजलाई नै मानेर एसआइआर लगाइदिनुहोस् भन्ने यो अन्तिममा पनि हामी बिन्ती गर्छौँ। र हामी यस्तो होइन कि सरकारले एसआइआर लागू गरिहाल्यो अब सकियो, होइन, हामी भोलि पनि फर्म 7 भर्छौँ, आफ्टर एसआइआर पनि हामी भर्छौँ। यदि गलत भेटियो भने त्यसको जिम्मेवार अघि पनि मैले भने पञ्चायत र बिएलओ हुन्छ। कति जग्गाबाट खबर आउँदैछ पञ्चायतले मेरो मान्छे भन्दैछ, अरे नगर्नुहोस्। र एउटा सानो कुरा अलग कुरा जोड्नु चाहे, हामी एसएससी है, फेक एसएससीहरूको विशेष कामहरू गरिरहेको छौँ। यो गेजिङको एउटा हियरिङमा हामी गएको थियौँ गत 3 महिना अगाडि, जसको सिवाई खारिज भइसकेको छ। अहिले त्यति बेला खारिज भएको थिएन। हामी पो टेररिस्ट अरे हो सिक्किमको, उनले इलिगल डकुमेन्ट्स बनाएर गणेश कुमार छेत्री जसको होटल छ तल लेक्से बजारमा, ऊ एउटा टिचिङ काम गर्दैछ, उसको सिवाई खारिज भयो। सम्बन्धित निकायमा एडिसी साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, गेजिङ एडिसी, उहाँले यो खारिज गर्नुभएको छ। तर सम्बन्धित निकायमा त्यो डकुमेन्ट्स पठाइदिनुहोस्। ऊ एजुकेसन डिपार्टमेन्टमा काम गर्छ, एजुकेसनमा जानु पर्यो, उसको होटल छ, कुन डिपार्टमेन्टले हेर्छ त्यहाँ जानु पर्यो, उसको सबै जग्गा जमिनहरू त्यो डकुमेन्ट्सबाट गरेको छ भने गर्नु पर्यो नि। हामी चाहिँ को हो त? हामी नै खारिज गर्नु पनि कुद्नु, 10 पल्ट हामी टेरोरिस्ट भनी माग्नु सिक्किमका व्यक्तिले इलिगल मान्छेकोबाट, अहिले आएर फेरि उसको डिपार्टमेन्टले पनि त केही त काम गरिदिनु पर्यो। अर्को कुरा एसआइआरमा भन्नुपर्दा हामीले 2 हप्ता अगाडि पनि लगभग 200 जना मान्छेले हामीले लिखित रूपमा इलेक्सन कमिसन अफ इन्डियालाई पनि लेखेको छौँ, एमएचएलाई पनि लेखेको छौँ, 200 जनाले लगभग हामीले साइन गरेर पठाएको छौँ। जुन कुरा अघि मैले बताएँ 1974को भोटर लिस्ट या त एसएससी सिवाई होल्डरको आधारमा चाहिँ सिक्किममा एसआइआर हुनुपर्छ भनेर हामीले कुरा राखेको छौँ। त्यसै गरी हामीले इलेक्सन कमिसन अफ सिक्किममा धेरैपल्ट लेखेको यो कुरा त हामीले जुनमा पनि सेन्ट्रल गभर्मेन्टलाई जनाएको थियो गत जुन महिनामा, र इलेक्सन कमिसन अफ सिक्किममा चाहिँ हामीले धेरैवटा कुराहरू चढाइसक्यौँ। तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने यहाँबाट लग्यो, हामी चढाइदिन्छौँ, उहाँहरूले डस्टबिनमा हाल्नुहुन्छ कि फाइल सेन्ट्रलमा त पुग्दै पुग्दैन। आजसम्म के कारवाही भयो त? हामीले त माग राखेको नि, मेरो व्यक्तिगत माग होइन नि, यो त सिक्किमीले चाहेको कुराहरू हो नि। अनि इलेक्सन कमिसन अफ सिक्किम चाहिँ किन चुपचाप बस्नुहुन्छ? अनि बिहारमा जस्तो चलेको छ, यहाँ एउटा आरटिआईको रिप्लाई पनि मैले पाएको छु, बिहारमा जस्तो भयो एसआइआर त्यस्तै हुन्छ यहाँ पनि भन्ने कुराहरू गर्नुहुन्छ। हे भगवान, तपाईँ सिक्किममा बस्नुहुन्छ, सिक्किममा एसआइआर कसरी लागू हुनुपर्ने त्यो कुरा सोच्नुहोस् न। तपाईँ पनि त सिक्किमै हुनुहुन्छ होला त हौ, त्यो चौकी त सिक्किमैको आधारमा पाउनु भएको छ त। 371F ले प्रोटेक्ट गरेको स्टेट हो, तपाईँ रुल 44 को आधारमा त्यहाँ नोकरी गर्नु हुँदैछ त। सिक्किमे कर्मचारीहरूलाई यो सुझाव हो मेरो। अरे मैले आज रुल 44 सिक्किममा थिएन भने नि सायदै तपाईँ त्यो चौकीमा हुनुहुन्न थियो, परका व्यक्तिहरू आएर बस्थे होला। रुल 44 ले कभर गरेर तपाईँ बस्नु भएको छ, भोटर लिस्ट पनि त त्यही आधारले कभर गरिएको छ। र सिक्किमे कर्मचारीहरू, तपाईँहरूको अफिसमा काहीँ गलत हुँदैछ, तपाईँको चौकीबाट काहीँ गलत हुँदैछ भने तपाईँ सजग हुनुहोस्। आज तपाईँ त्यो चौकीमा हुनुहुन्छ, तर भोलि तपाईँको छोराछोरीले त्यो चौकी पाउँदैन है। अन्य व्यक्ति फेक इलिगलहरू आएर बस्ला। र तपाईँहरूलाई बिन्ती छ, धेरै कुराहरू छ, हामी बेसी गरेर अहिले विशेष एसआइआर मुद्दा र श्रीराम फाइनेन्सको कुराहरू गरियो र यही कुरालाई है हामी यो कुरा त हामी सिक्किमेले त बुझिहाल्छौँ है, हाम्रो भाषा सजल भाषा हो, हाम्रो नेपाली भाषा सबैले बुझ्ने गर्छौँ। र हामी भारत सरकारले सायद कति कुराहरू बुझ्नुहुन्न है, उहाँ प्रत्येक व्यक्तिमा, प्रत्येक भारतको नागरिकमा पुगोस्। सिक्किमले एसआइआर चाहेको छ तर कुन प्रावधानको आधारमा भनेर त्यो कुरा हामी हिन्दीबाट पनि स्पष्ट गराउँछौँ। र तपाईँहरू सबै मिडियाकर्मीलाई पनि धन्यवाद। यो समाचार प्रत्येक व्यक्ति सिक्किमे र सिक्किम सरकार समक्ष पुगोस् भन्ने आह्वान गर्दै हजुरहरू सबै सिक्किमेलाई यस कुरामा अगाडि आइदिनुहोस् भनी विनम्र अनुरोध गर्छु। धन्यवाद।